दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ, यो शनिबार यहाँ बृहत श्रमदान चलेको थियो भने यो काम पुरा भएको थिएन। फेरि यहाँनिर बिहानैदेखि मेयर हर्क साम्पाङ लगायतका यहाँनिर स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीहरूको यहाँ उपस्थिति हामी देखिरहेछौँ। उहाँहरू बिहानैदेखि काम गरिरहनु भएको छ यो ठाउँमा। यो पुललाई जोगाउनको लागि हजारौँ सङ्ख्यामा मानिसहरू आउजाउत गरिरहने ठाउँ, साथै विभिन्न ठाउँबाट बिरामीहरूलाई ल्याउने यो बाटो विशेष छ। यो बाटो धनकुटे रोडको यो पुल जोगाउनलाई अति आवश्यक थियो र सो अनुसार यहाँनिर काम भइरहेको छ, श्रमदान चलिरहेछ। पछिल्लो समय धरानमा के छ भनेदेखिलाई हरेक कुरो श्रमदान मार्फतै भइरहेको हामी प्रत्यक्ष देखिरहेछौँ, तपाईँहरूलाई देखाइ पनि रहेछौँ। यसरी काम गरिरहनु भएको छ मेयर हर्क साम्पाङको टिम लगायत स्वतन्त्र नागरिक समाज लगायत धरानका जति पनि विकास चाहने व्यक्तिहरू यहाँ लागि पर्नु भएको छ। बिहानैदेखि यसरी श्रमदान स्थलमा आइसक्नु भएको छ, श्रमदान गरिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ, ढुङ्गा पास गरिरहनु भएको छ, ग्याबिन वाल, प्रोटेक्सन वाल यसरी लगाइरहनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय यो धरानको विकास भइरहेको छ। धरान जति पनि चर्चाको शिखरमा छ, यो श्रमदान मार्फतै भइरहेको हामीलाई प्रत्यक्ष जानकारी छ र यसरी काम पनि भइरहेको छ। विकास निर्माणको काम पनि भइरहेको छ। कुनै बेला यो धरानमा पर्यटकहरूको एकदमै कमी हुन्थ्यो र घुम्न जाने ठाउँ पनि थिएन। अहिले पछिल्लो समय श्रम संस्कृति पार्क बनेपछि दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ र रमाइलो गर्नुहुन्छ, घुमघाम गरेर जानुहुन्छ। पहिलो धरानदेखि बाहिर धेरै जस्तो मानिसहरू घुम्न जानु पर्थ्यो भने अहिले चाहिँ भन्नुपर्दा धरानमा आउनुहुन्छ। एकदमै खुसीको कुरो हो। यहाँनिर हेर्नु सक्नुहुन्छ हाम्रो लौरे मामाहरू पनि लाग्नु भएको छ अहिले यो विकास निर्माणको काममा। लौरे भन्ने बित्तिकै यो धरान पहिलादेखि लौरेको सहर हो र उहाँहरूको निकै ठुलो योगदान छ यो धरान यतिको अवस्थामा पुग्नलाई। यसरी यहाँ ढुङ्गा बोक्ने ढुङ्गा बोकिरहनु भएको छ, ढुङ्गा पास गरिरहनु भएको छ। दर्शक महानुभावहरू, नमस्कार है, नमस्कार।
आज 16 लाख एस्टिमेटको बजेट हो भने पुरा हुँदैछ अब केही छिनपछि।
वास्तवमा भन्नुपर्दा यो धरान एउटा लौरेहरूको सहर भनेर चिनिने गर्दथ्यो भने अहिले पछिल्लो समय चाहिँ श्रमदानको सहर भनेर यहाँ चिनिरहेको छ र यो ठाउँ हामी लौरेहरूको सहर भनेर चिनिन्थ्यो भने अहिले श्रमदानको सहर भनेर हामी यो ठाउँलाई चिनिरहेको अवस्था छ। देखिरहनु भएको छ।
दर्शक महानुभावहरू, पहिला यो ठाउँ कस्तो थियो र अहिले कस्तो थियो भनेर म तपाईँहरूलाई भिडियो मार्फत पनि जानकारी गराउनेछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला। यसरी श्रमदान चलिरहेछ दर्शक महानुभावहरू। बिहानैदेखि यो ठाउँमा अलिकति गाडीको चाप हुने गर्दछ। बिहानैदेखि यो विशेष रोड छ भनेर अघि पनि जानकारी दिइसकेको छु। विभिन्न ठाउँबाट बिरामीहरू पनि ल्याउनुहुन्छ यो ठाउँ हुँदै hospital, Bhopa camp hospital, BP hospital लाने भएको कारणले पनि यो विशेष बाटो हो र यसलाई मर्मत गर्न अति जरुरी थियो यो पुललाई, र मर्मत भइ पनि रहेछ। आज बिहानै निकै धेरै सङ्ख्यामा हामी श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ। ढुङ्गा निकाल्ने, ढुङ्गा पास गर्ने कामहरू गरिरहनु भएको छ। ए मेयर साहब, यस्तो छ र यो भित्रैभरि हामी श्रमदाताहरू देख्न सक्छौँ। निकै अप्ठ्यारो छ, निकै जोखिम मोलेर पनि उहाँहरू काम गरिरहनु भएको छ। यहाँ माथि यो पुल को यो साइड चाहिँ अलिकति भत्केको अवस्था र यतापट्टिको पनि जग पुरा मुनि मुनि खदालिसकेको अवस्थाहरू हामी देखिरहेको छौँ। मेयर साहब बेल्चा हातमा लिएर यो जग बनाउने काम गरिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ भने यो खोलाइभरि आज चाहिँ यहाँ हामी श्रमदाताहरू विशेष देख्न पाउँछौँ भने यहाँ माथिबाट पनि ढुङ्गा पास गरिरहनु भएको छ। ढुङ्गा पास गर्दै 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 यहाँ तल निकै अप्ठ्यारो छ। यस्तो अप्ठ्यारोतिर पनि उहाँहरू काम गरिरहनु भएको छ। यतापट्टिको दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। हामी पुरै अहिले खोलामा छौँ। यो निकै
मेयर हर्क साम्पाङको गृह
अप्ठ्यारो ठाउँमा सिँढीमा यसरी उभिएर उहाँहरू काम गर्दै हुनुहुन्छ।
आएको जुन खालको उहाँप्रतिको सिङ्गोमा कानुन जुन तरिकाले सञ्चालन 5 करोड 28 लाख 5 लाख र सिँगै सानो पालिकाको सिँगै बजेटभन्दा ठुलो रकम
आहा,
होइन, यो बोरा उता अरे, उता दिन्छु, यो बोरा उता दिनु उता।
यस्तो अप्ठ्यारो ठाउँमा यसरी उहाँहरू श्रमदान गरिरहनु भएको छ। यता अप्ठ्यारो छ बाटो पुरै। यस्तो अप्ठ्यारोमा पनि उहाँहरू काम गरिरहनु भएको छ।
सानो सानो खालको दिनुहोस् ल।
माथिल्लोपट्टि चाहिँ फोहोर पनि उठाउँदै हुनुहुन्छ। अघि भनिरहेको थिएँ मैले, यो खोलामा चाहिँ यसरी फोहोर नफालिदिनु होला है साँच्चै, यो निकै दुर्गन्धित छ, निकै गनाइरहेछ। फोहोर पनि उठाउँदै हुनुहुन्छ हाम्रो समीरजीको टोलीहरू। देख्न सक्नुहुनेछ आज यसरी श्रम चलिरहेछ, श्रमदान चलिरहेछ। यो विशेष पुललाई जोगाउनको लागि निकै धेरै श्रमदाताहरूको उपस्थिति। सधैँ खोला खोल्सी जङ्गलतिर श्रमदान चलिरहेको अवस्थामा सहर बजारतिर पनि आज हामी यहाँनिर बृहत श्रमदान देखिरहेछौँ, काम भइरहेको छ यो ठाउँमा। देख्न सक्नुहुनेछ यो निकै अप्ठ्यारो बाटो छ र पनि उहाँहरूले टेक्ने ठाउँ बनाएर पनि यो ठाउँमा श्रमदान गर्दै हुनुहुन्छ। भनेपछि पक्कै पनि धरानमा श्रमदानको लहरै चलिरहेको अवस्था हो। हेर्नु होला, उहाँहरू यसरी सिँढीमा टेकेर अल्झेर पनि श्रमदान ढुङ्गा पास गरिरहनु भएको छ। यस्तो अवस्थाहरू देख्न सक्नुहुनेछ। माथिबाट ननस्टप ढुङ्गा पास गरेको गरेको ए खुट्टामा लाग्छ है।
आजको श्रमदान यहाँ भइरहेछ। जय जय जय। ल श्रमदान चलिरहेछ।
हुनाले मात्रै यो देश थामेको उहाँले टेम्पो ड्राइभर हुनाले कुर्सीमा बस्ने हो भने यो सबै खाइसक्छ। यदि 2.5 वर्षमा खाइसक्छ सबै, यो पनि सबै यस्तै भयो।
पुरै भिडभाड चलिरहेछ यहाँनिर। श्रमदान यसरी ढुङ्गा पास गर्ने कार्य भइरहेको छ। Okay okay.
लाइन भएन यहाँ त।
खै ढुङ्गा बोकेको?
लाइभ हो? होइन हौ, यो गोप्रो हो। गोप्रो त पानी मुनि पनि पो चल्छ त। तर एउटा वाटर प्रुफ हाम्रो मिस नि युट्युबमा आउनु। देख त।